एक बिहानै छाप्रामा उठेर मोबाइल हेर्छु, मोबाइल त रङ्गी बिरङ्गी छ। रङ्गी बिरङ्गी चाहिँ के रहेछ भनेर म तपाईहरुलाई अगाडि भन्छु, भिडियो पुरा हेरिदिनु होला। नमस्कार साथीहरू, स्वागत छ मेरो मिनी टिकटक भ्लगमा। रङ्गी बिरङ्गी चाहिँ के रहेछ भन्दा त्यो टुलिप फार्ममा गएर चाहिँ मान्छेहरू नाना थरी रङ्गी बिरङ्गी फोटो खिचेका रहेछन्। हामी चाहिँ के काम भनेर हामी पनि चल्थ्यौँ टुलिप फार्म। हामी बसेको ठाउँबाट 1.5 घन्टामा पुग्यो टुलिप फार्म। यो चाहिँ क्राउलीमा रहेको रहेछ। इन्ट्रेन्स गर्ने बित्तिकै मान्छेको ओहिरो त लागिसकेको रहेछ। हामी पनि हतार हतार इन्टर गऱ्यौँ टुलिप फार्मको तर्फ। त्यहाँबाट गेटबाट भित्र छिरेर हामी जाँदै थियौँ, मान्छेहरू निकै नै आइसकेका रहेछन्। सजावट पनि यति राम्रो बनाएको रहेछ, वरिपरि पोखरी लेकहरू एकदम राम्रो होइन। अगडम बगडम सबै पैसा खाने मेलो चाहिँ गरेकै रहेछ, राम्रो रहेछ। बत्ती सत्ती लगाएर झ्यालझुल पारेर चाहिँ राति चाहिँ एकदम राम्रै देखिन्छ जस्तो लाग्यो मेरो विचारमा। अनि हिँड्दै गयौँ, घुम्दै गयौँ, जाँदै जाँदै दुईजना आफ्नै संसारमा छन्, फोटो खिच्न रेडी भएका छन्। अब लाग्छ कि सकिन्छ त, सकिँदैन नि, यसलाई छोडेर अगाडि बढेँ म। यो हार्ट सेपको टनलबाट पार हुँदै ट्याक्लाक ट्याक्राक ट्याक्रा हिँड्दै हिँड्दै हामी पुग्यौँ यो विन्ड मिलतिर। एकदम राम्रो सजी सजावट कार्यक्रम बनाएको होइन, त्यही त हो नि। अब दिन पनि राम्रो भएको थियो। अनि लखर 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 टुलिप फार्म हेर्न भनेर हिँड्यो। बुढाबुढीको यसो टिकटक भिडियो बनाइयो, रमाइलो गरियो। यिनीहरू नाच्ने गाउने कार्यक्रम गरे। उतापट्टि यसरी सजावट भएर मान्छेहरू पनि बसेका थिए। अनि हामी पनि बुढाबुढी ल रमाइलो गर्नुपर्छ भन्दै यसो भिडियो बनाउँदै गयौँ। त्यहाँ चाहिँ फुलै फुलले सजाएको एउटा गार्डन पनि रहेछ, एकदम दामी भाइब्स आउने खालको। एकदम त्यहाँनिर चाहिँ बटरफ्लाईहरू झुन्डाएर पुरा त्यो जङ्गलभित्र चाहिँ एकदम राम्रो क्याफे स्याफे होइन, टक्क कफी सफी खाने, पिज्जा सिज्जा सबै थोक पाउने। अनि यसरी टुलिप म्यानहरू केटा र केटी पनि टक्क टुलिप लगाएर ट्याक्क त्यहाँनिर डेमोन्स्ट्रेसन गरिरहेको थिए। हामी चाहिँ फुलहरू हेर्दै, दायाँ बायाँको रमिता हेर्दै, फोटो खिच्दै, यिनीहरू अझै सकेका छैनन्। यिनीहरूले कहिले सक्छन् फोटो भिडियो खिचेर राम राम राम। लु हेर्नु त लु। अनि त्यहाँबाट चाहिँ इन्टर गरेपछि चाहिँ लगभग 10-12 मिनट हिँड्नु पर्दो रहेछ त्यो टुलिप फार्म आउन्जेलसम्ममा। किनभने त्यो चाहिँ एकदम त्यहाँनिर चाहिँ हेर्दै बिस्तारै अवलोकन गर्दै हिँड्ने ठाउँ रहेछ क्या, वरिपरि राम्रो बनाएको। अनि त्यसरी गर्दा गर्दै हामी पुग्यौँ टुलिप फार्म, इन्टर भयौँ। त्यहाँ पनि वरिपरि सजाउने कार्यक्रमहरू गरेको, सजाएको राम्रो सबै ट्याक्क। त्यहाँनिर रिक्सा सिक्सा के के मोटरसाइकलहरू ट्र्याक्टरहरू टक्क फार्ममा बढिया राखेको रहेछ। अनि हेर्दै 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 ट्याक्क गइयो, फुलै फुल फुलै फुल, आहा स्वर्गमै आए जस्तो हो नि। ट्याक्क फोटोसोटो खिच्यो। ए स्वर्गमा पनि तीमाथि परीहरू, आमामामा कम बवाल भयो त नि। त्यही भएर ट्याक्क त्यहाँ पनि हामीले पनि फोटो खिच्यौँ, भिडियो बनायौँ। अनि यसो बुझ्नमा आएअनुसार चाहिँ त्यहाँ चाहिँ अमिताभ बच्चन र रेखा चाहिँ फिल्म सुटिङ कुन सिलसिला हो कि के हो, देखा एक ख्वाब में तो सिलसिले हुए भन्ने गीतमा नाचेका थिए अरे। हामी चाहिँ के कम अमिताभ बच्चन भन्दा, हामीमा पनि कला छ, हामी पनि कलाकार भनेर मैले पनि बुढीलाई तानेर लु हामी पनि एउटा चाहिँ कला देखाउँ भनेर ट्याक्क मैले पनि एउटा भिडियो बनाइहालेँ। त्यो भिडियो चाहिँ मेरो टिकटकमा छ, गएर हेर्नु होला, लाइक कमेन्ट गर्नु होला होइन, फलो पनि गर्नु होला। अनि हामी घुम्दा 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 गरेर त्यहाँनिर कफी सफी खायौँ, यसो अलिअलि पिज्जा सिज्जा खायौँ। ट्याक्क बिहान ब्रेडको खबडा टोकेर हिँडेको, भोक पनि लागेको थियो। त्यहाँनिर सबै थोक खाइसकेर हामी आज वेल स्पेन्ड डे गरेर वापस फर्क्यौँ घर। आजको लागि यति नै। अब सुन्नेलाई सुनको माला, तपाईँहरूलाई हेर्नेलाई फुलको माला। मेरो टिकटकको भ्युज कति जाला तपाईँहरूले गरिदिनु पर्यो यो कुरो। Thank you very much.